नमस्कार, समय सन्दर्भको यो नेकपा एमाले महाधिवेशन विशेष अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमालेको 11औं महाधिवेशन अबको केही घण्टा पछाडि सुरु हुँदैछ। यो महाधिवेशनको मूलत म्यान्डेट चाहिँ टिओआर, नेतृत्व परिवर्तन वा नेतृत्व चुनिने विषय छ। त्यो परिवर्तन हुन सक्ला या नसक्ला अझै अड्कलका बाजीका विषय र आफ्ना दाबी प्रतिदाबीका विषय छन्। तथापि एउटा पक्ष कसरी हुन्छ, अब ओलीलाई हटाउनुपर्छ र नेतृत्व अर्को ल्याउनुपर्छ, समग्रमा टिम नै अर्को हुनुपर्छ भनेर कम्मर कसेर लागेको छ र उनीहरूका लागि खुसीको खबर र एउटा उत्साह पनि देखिन्छ। दशौं महाधिवेशनबाट चुनिएको सचिवालयको अन्तिम बैठकले जो प्रस्ताव संस्थापन पक्षबाट आएको थियो विधान संशोधन, त्यो विधान संशोधनको प्रस्ताव अल्पमतमा परेको छ र केपी ओली समूह त्यहाँबाट पछि हट्न बाध्य भएको छ र विधान संशोधन प्रस्ताव फेल भएको छ। अर्थात् त्यो प्रस्ताव अघि आउन सकेको छैन। जो ईश्वर पोखरेल समूहले चाहेको थियो त्यही भयो भनेर त्यहाँ उत्साह पनि देखिन्छ। अर्थात् पदाधिकारी बढाएर पूर्ववत अवस्थामै पुर्याउने चाहना ओलीको थियो, त्यसमा धक्का लागेको छ र यस पछाडि एउटा उत्साह, उमङ्ग र खुसीमा देखिन्छ अर्को पक्ष। अब के साँच्चै नेतृत्व फेरिँदैछ, पदाधिकारीहरू फेरिँदैछन्? यो महाधिवेशन पछिको एमाले बलियो र एउटा देशको निर्णायक राष्ट्रिय शक्ति बन्ने बाटोमा अब लम्कियो, जहाँ सचिवालयमा ओली रोकिरहँदा। यो पाटो जोडेर आजको कार्यक्रममा संवाद हुनेछ। हामीसँग नेकपा एमालेका एकजना नेता, खेमाको कुरा गर्दा उहाँलाई विद्या भण्डारीको एउटा विश्वास पात्रको रूपमा पनि चित्रित र त्यसरी व्याख्या र टिप्पणी गरियो। आजको दिनमा ईश्वर पोखरेलको टिमबाट उहाँ सचिवको दावेदारको लबी गरिराख्नु भएको छ। विनोद ढकाल हामीसँग हुनुहुन्छ, स्वागत छ तपाईँलाई। बडो खुसी र उत्साहित हुनुहुन्छ क्या र तपाईँहरूको सचिवालय बैठक जो दशौं केन्द्रीय यो दशौं महाधिवेशनबाट निर्वाचित थियो, त्यसले अध्यक्ष ओलीले चाहेको प्रस्ताव फेल गराएर अल्पमतमा पर्नुभयो विधान संशोधनको भनेर जसरी विषयहरू सार्वजनिक छ, यसबाट तपाईँहरूमा अलिकति अनुहारमा खुसीको चेहरा र उत्साह देखिन्छ।
यो खुसी उमङ्ग हुने विषय होइन, यो हाम्रो पार्टीको आन्तरिक जीवनको एउटा महत्त्वपूर्ण कुरा हो। हामीले भदौको 21-22 विधान अधिवेशन गऱ्यौँ। विधान अधिवेशनले अब नयाँ पार्टीको सङ्गठनात्मक संरचना कस्तो हुन्छ भनेर वृहत छलफल गरेर एउटा चाहिँ निर्णय गरेर हामीले विधान छाप्यौँ। त्यतिखेरै पनि बहस चाहिँ पर्याप्त भएको थियो होइन। त्यो विधानको चाहिँ पुरानै संरचना यथावत राख्नुपर्छ भन्ने आम कार्यकर्ताहरूको माग थियो। विधान अधिवेशनमा सहभागी हुने धेरै सदस्यहरूको ग्रुप छलफल, ग्रुप डिस्कसन, ग्रुप लिडरहरूले प्रस्तुत गर्दा पनि पहिला 19 जनाको हाम्रो पदाधिकारी थियो, स्थायी कमिटीको व्यवस्था थियो, पोलिट ब्युरोको व्यवस्था थियो अनि केन्द्रीय कमिटी गरेर यसरी चाहिँ तहगत संरचनाको हाम्रो विधान थियो। त्यही विधानलाई एज it is राखौँ भन्ने कार्यकर्ताहरूको भावना थियो। तर नेतृत्वको चाहना चाहिँ विधान संशोधन गरेर अध्यक्ष सहितको 3 जना अध्यक्ष अनि 3 जना उपाध्यक्ष अनि महासचिव, 3 जना उपमहासचिव र 7 जना सचिव गरेर 15 जनाको पदाधिकारी राख्ने अनि स्थायी कमिटी पनि नराख्ने, त्यही पदाधिकारीकै स्थायी कमिटी राख्ने, पोलिट ब्युरो र सेन्ट्रल कमिटी रहने भन्ने एउटा प्रस्ताव चाहिँ उहाँहरूले गर्नुभयो र त्यो अध्यक्षको इन्ट्रेस्टमा, वर्तमान अध्यक्षको इन्ट्रेस्टमा त्यो प्रस्ताव आएको थियो।
त्यो पदाधिकारीकै स्थायी समिति हुने, हजुर, भनेपछि गोदावरीको विधान महाधिवेशनमा, हजुर
त्यतिखेर विधान महाधिवेशन, त्यतिखेर मैले सुनेको पदाधिकारीको बैठकमा पनि, पोलिट ब्युरोको बैठकमा पनि, स्थायी कमिटीको बैठकमा पनि सबै केन्द्रीय सदस्यहरूले पनि यो पुरानो सङ्ख्या नघटाउँ भन्ने नै माग गरेका थिए। तर त्यतिखेर स्वयं अध्यक्षले नै त्यो चाहनु भएन र उहाँले विधान चाहिँ एउटा अधिवेशनबाट उहाँकै प्रस्ताव अनुसारको विधान पास भयो।
हजुर,
त्यसमा वरिष्ठ उपाध्यक्षको व्यवस्था पनि हटाइयो, उपाध्यक्षको सङ्ख्या घटाइयो र 15 सदस्य पदाधिकारीको व्यवस्था गरियो, स्थायी कमिटी हटाइयो होइन। विधान अधिवेशन सकिएको लगभग चाहिँ 3 महिना भयो।
हो,
हामी 3 महिनापछि अहिले राष्ट्रिय महाधिवेशनको सङ्घारमा छौँ। अनि अहिले आएर फेरि अध्यक्षज्यूले चाहिँ हिजोको पदाधिकारीको बैठकमा 19 जनाको पदाधिकारी राख्ने गरेको प्रस्ताव गर्नुभयो होइन।
हजुर, त्यहाँ वरिष्ठ उपाध्यक्ष बाहेकको फेरि
तर त्यसमा फेरि वरिष्ठ उपाध्यक्ष भन्ने पद चाहिँ छैन।
छैन,
उपाध्यक्ष 5 जना अनि सचिवहरू 9 जना, उपमहासचिव 3 जना, सचिव महासचिव सहित गरेर 19 जना पदाधिकारी रहने र स्थायी कमिटी रहने भन्ने प्रस्ताव गर्नुभयो होइन, वरिष्ठ उपाध्यक्ष बाहेकको।
पूर्ववत व्यवस्था तर वरिष्ठ उपाध्यक्ष बाहेकको, हजुर,
अब यो कुराले गर्दा के देखिन्छ भने उहाँ चाहिँ जसरी पनि वरिष्ठ उपाध्यक्षको पद नराख्ने र ईश्वर पोखरेललाई चाहिँ पार्टीको नेतृत्वबाट रिङ आउट गर्ने खालको उहाँको चाहिँ एकसूत्रीय प्रस्ताव देखिन्छ होइन।
हजुर, भनेको नियतै त्यो देखियो।
त्यो प्रस्ताव त्यस्तो देखिन्छ होइन, प्रस्ताव त्यो देखिन्छ।
अब प्रतिस्पर्धी आयो कि नियत त्यो देखिन्छ क्या हो?
त्यसले गर्दा विधानबाटै वरिष्ठको पद हटाइसकेपछि त ईश्वर पोखरेलसँग के विकल्प रह्यो? के अध्यक्षमा उठ्नु पर्यो कि चुप लाएर घर घर बस्नु पर्यो होइन? उहाँसँग त यही विकल्प थियो। मलाई स्मरण छ, मैले विधान अधिवेशनको ग्रुप डिस्कसनमा म चाहिँ सल्लाहकारहरूको ग्रुपमा थिएँ, त्यहाँ पनि मैले यही प्रस्ताव राखेको, तर यो वरिष्ठ नहटाउँ, 19 जनाकै पदाधिकारी राखौँ, स्थायी कमिटी पनि कायम गरौँ भन्ने प्रस्ताव मैले पनि राखेको थिएँ, धेरै साथीहरूले राख्नु भएको थियो।
हजुर।
तर त्यतिखेर त सुनवाई भएन होइन। अब अहिले आएर उहाँले त्यो संशोधन प्रस्ताव चाहिँ ल्याउनु भयो।
अहिले सुन्नु न, अहिले के इन्ट्रेस्टले त्यो प्रस्ताव गएको थियो?
सुन्नु न, उहाँले त्यो संशोधन प्रस्ताव ल्याउनु भयो। अब म चाहिँ के भन्छु भने हामी अहिले पनि सुन्नु, म त्यहाँ आउँदैछु।
के इन्ट्रेस्टले गएको त त्यो? होइन बिनोद ढकाल, म तपाईँलाई धेरै कुरा सोध्छु अहिले, होइन म तपाईँलाई मिल्ने ठाउँ के हुन् आदि इत्यादि सोध्छु। तपाईँले त यो फेरि मोनोलग जस्तो हुन्छ हाम्रो वार्ता, होइन, त्यस्तो नहोस् भन्ने अपेक्षा हो।
हजुर,
अहिले के इन्ट्रेस्टले उहाँको त्यो विधान संशोधन प्रस्ताव गयो, पदाधिकारी थप्नुपर्ने प्रस्ताव अध्यक्ष ओली र महासचिवले किन लानुभयो?
यसो हेर्दा के देखिन्छ भने अब पदाधिकारीका धेरै साथीहरूलाई व्यवस्थापन गर्न गाह्रो भएर उहाँले चाहिँ त्यो प्रस्ताव ल्याएको हो कि भन्ने लाग्छ मलाई।
हजुर, भनेको आफ्नै टिमको।
आफ्नै टिमको व्यवस्थापन गर्न गाह्रो भएको हुनाले उहाँले त्यो प्रस्ताव ल्याउनु भएको हो कि जस्तो लाग्छ।
तर त्यसमा त फेल हुनुभयो र ब्याक हुनुभयो नि त, यो त तपाईँहरूको लागि खुसीको कुरा होला।
अनि यसलाई खुसी दुःखको कुरो भन्दा पनि फेरि यसलाई मैले चाहिँ कसरी बुझेको छु भने पार्टीको वर्तमान अध्यक्ष जो अहिले हाम्रो पार्टीको चाहिँ मात्रै नेता होइन, यहाँ मुलुकै सबैभन्दा शीर्षस्थ नेता हो होइन।
उत्साह त देखिन्छ, एउटा पक्ष म कुरा गर्दै थिएँ।
उहाँले अहिले मुलुकको जुन यो पोलिटिकल क्राइसिस छ, यो क्राइसिस समाधान गर्नको लागि सिङ्गो मुलुकलाई नै एकताबद्ध बनाउनु पर्ने, सबै पोलिटिकल फोर्सलाई एकताबद्ध बनाउनु पर्ने, त्यो पहल प्रयत्न लिनुपर्ने उहाँको दायित्व जिम्मेवारी हो होइन। त्यसको लागि त सबैभन्दा पहिले आफ्नो पार्टीभित्र एकता कायम गर्नु पर्यो नि होइन, एकताबद्ध बनाउनु पर्यो नि। तर उहाँको कस्तो देखिन्छ भने यो पार्टीलाई एकताबद्ध बनाउने भन्दा पनि पार्टीबाट अलिकति एक खालका साथीहरू बाहिर हुन् भन्ने खालको उहाँको एटिच्युड देखिन्छ होइन। त्यही कारणले उहाँले विधानको संशोधन गर्दा पनि अहिले कस्तो छ भने त्यो महाधिवेशनमा सहभागी भएका प्रतिनिधिहरूसँग म त रेगुलर इन्ट्रेक्सनमा छु, भेटघाटमा छु, छलफल हुन्छ होइन। सबै साथीहरूको भनाइ के छ भने यो पार्टीको महाधिवेशनलाई एकताको महाधिवेशन बनाउँ, विवाद नगरौँ, सर्वसम्मत नेतृत्व बनाउँ भनेर सबैले भन्नुहुन्छ।
हजुर
त्यसको लागि के त भन्दा केपी ओली, ईश्वर पोखरेल दुइटै मिलेर अध्यक्ष वरिष्ठ भएर पार्टीको सेन्ट्रल कमिटी चाहिँ एकताबद्ध बनाउँ भन्ने नै सबैको माग छ होइन।
हजुर,
तर उहाँ के चाहनुहुन्छ भने अहिले दोस्रोचोटि विधान संशोधन गर्दा पनि उहाँले त्यो वरिष्ठ पद चाहिँ नल्याइकन विधान संशोधनको प्रस्ताव गर्नुभयो भनेपछि उहाँ त के छ भने यो पार्टीलाई एकताबद्ध बनाउने, सबै नेताहरूको अस्तित्वलाई स्वीकार्ने, सबैलाई सँगै लिएर जाने पक्षमा त उहाँ हुनुहुन्न होइन।
प्रस्ताव गर्नुभयो
उहाँको एटिच्युड त्यस्तो देखिन्छ एउटा। दोस्रो कुरा, अहिले त हामी महाधिवेशनको सङ्घारमा छौँ, पार्टीभित्र दुईवटा धार त देखियो नि त।
हो।
एउटा धारको नेतृत्व ईश्वर पोखरेलले गर्नुभयो, एउटा धारको नेतृत्व उहाँले गर्नुभयो होइन।
ईश्वर पोखरेल भन्दा पनि विद्या भण्डारीले भन्छन् होइन,
विद्या भण्डारी त अब बाहिर विद्या भण्डारीको नाम आए पनि फ्रन्टमा त ईश्वर पोखरेलकै नेतृत्व हो।
केपी ओलीले भन्नुभएको छ त उहाँ राजनीतिमा नआए पनि राजनीति गर्नुभयो भनेर सुन्नुभयो नि।
सुन्नु न, उहाँले के भन्नु, सुन्नु न,
पार्टीमा आँखा लाउने र गडबड गर्नेलाई त झपु भनेर अघि।
उहाँले के भन्नुभयो उहाँको कुरा हो होइन। मैले त उहाँलाई के भनेको भने एकचोटि उहाँले विद्या भण्डारी मसँग प्रतिस्पर्धा गर्ने अरे, लड्ने अरे भनेर भन्नुभएको थियो। मैले उहाँलाई के भने कसरी लड्नुहुन्छ विद्या भण्डारी? विद्या भण्डारीको पार्टी सदस्यतै तपाईँले रोकिदिनु भएको छ, अनि विद्या भण्डारी तपाईँसँग प्रतिस्पर्धा गर्नुहुन्छ र? त्यस्तो होइन भने मैले। होइन, उहाँ बाहिरैबाट लड्ने अरे भनेर उहाँले भन्नुहुँदै थियो।
हजुर
र मैले उहाँलाई के भनेको भने त्यतिखेर पनि मैले भनेको यो बाहिरबाट कसरी लडाइँको पनि त एउटा नियम हुन्छ नि होइन।
हजुर हजुर हजुर।
उहाँ चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्छ, अनि पार्टी सदस्य रोकेर लडाइँ लड्न आइज, मसँग प्रतिस्पर्धा गर्न आइज भनेर हुन्छ र भनेको। लडाइँको पनि एउटा नियम हुन्छ, पहिले त रिङभित्र त आउनु दिनु पऱ्यो नि, पार्टी सदस्यता नवीकरण गरिदिउँ अनि प्रति आउनुहुन्छ, अनि पो लड्नुहुन्छ र त लड्दा पनि। अब पार्टी सदस्यतै रोकिदिएर रिङ बाहिर राखेर अनि मसँग लड्न आइज भन्न मिल्छ भनेको, अनि मसँग लडेको विद्या भण्डारी भन्न मिल्छ र? त्यसले गर्दा यो विद्या भण्डारी र उहाँको बिचको पोलराइजेसन, उहाँको बिचको प्रतिस्पर्धा होइन यो, होइन।
तर खास किताकाट त विद्या भण्डारीलाई रोके पछाडि यो किताकाट देखियो
यो मूलत होइन, यो पहिलादेखि नै थियो। अब ईश्वर कमरेड चाहिँ
होइन। ईश्वर पोखरेल त 9देखि उहाँलाई साथ दिएर हिँडेको नेता हो नि त,
सुन्नु न, तपाईँले के बुझ्नु पर्यो भने ईश्वर पोखरेल भनेको हाम्रो अहिलेको पार्टीको केन्द्रीय कमिटीभित्रको सबैभन्दा पुरानो नेता हो होइन। उहाँ कोके काल 2033 सालदेखि पार्टीको केन्द्रीय कमिटीमा लगातार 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 हुनुहुन्छ। कति वर्ष भयो? लगभग 50 वर्ष भएछ उहाँ यो पार्टीको केन्द्रीय कमिटीमा बसेर काम गरेको होइन। त्यो जङ्चरमा उहाँ 7औँ 8औँ 9औँमा माधव नेपाल झलनाथलाई अध्यक्ष बनाउने कुरामा उहाँ लाग्नुभयो र 9औँमा आएपछि उहाँ चाहिँ केपी ओलीको पक्षमा लाग्नुभयो।
तर 9देखि त उहाँ ओलीसँग हुनुहुन्थ्यो हो।
त्यतिखेर हाम्रो बिचमा अझ तपाईँलाई मैले खोलिदिउँ, हामी एउटा चाहिँ मिटिङ बसेका थियौँ नगरकोटमा, अलि बृहत मिटिङ, ईश्वर पोखरेलदेखि अहिले भएका शीर्ष नेताहरू केपी ओली र विद्या भण्डारी हुनुहुन्न थियो, अरू चाहिँ अहिले हाम्रो पार्टीमा भएका सबै नेताहरू त्यहाँ हुनुहुन्थ्यो।
हजुर हजुर
विष्णु पौडेल हुनुहुन्थ्यो त्यहाँ होइन, पृथ्वी सुब्बा हुनुहुन्थ्यो, प्रदीप ज्ञावली हुनुहुन्थ्यो, शङ्कर पोखरेल हुनुहुन्थ्यो, ईश्वर पोखरेल हुनुहुन्थ्यो। हामी सबै बसेका थियौँ र हामीले चाहिँ त्यतिखेर के भनेका थियौँ भने अब यो नौबाट जसरी पनि केपी ओलीलाई अध्यक्ष बनाउँ र दसौँमा ईश्वर पोखरेल महासचिव र केपी ओलीको टिम बनाउने, दसौँमा केपी ओलीको प्रस्तावमा चाहिँ ईश्वर पोखरेल अध्यक्ष हुने भन्ने एउटा हाम्रो चाहिँ त्यतिखेर अन्डरस्ट्यान्डिङ भएको थियो। त्यही अन्डरस्ट्यान्डिङका आधारमा ईश्वर पोखरेल र केपी ओलीलाई मिलाएर हामी नौ अधिवेशनमा गएका थियौँ। त्यतिखेर वामदेवले पनि साथ दिनुभएको थियो र केपी ओली चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। त्यो अधिवेशनमा केपी ओली अलि अस्वस्थ पनि हुनुहुन्थ्यो होइन, उहाँको शारीरिक अवस्था स्वास्थ्य राम्रो थिएन। त्यो अधिवेशनको चुनावको टोटल क्याम्पेनिङको कमान्ड नेतृत्व चाहिँ विद्या भण्डारीले गर्नुभएको थियो।
हजुर।
उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो। फेरि पनि म त्यो अधिवेशनबाट पनि उपाध्यक्षै निर्वाचित हुनुभयो होइन। त्यहाँबाट हामी दसौँमा आउँदा के भयो भने दसौँमा आउँदा अलिकति पार्टीभित्र नयाँ खालको सङ्कट आयो। माओवादी र एमालेको बिचमा एकता भएर नेकपा बन्यो, त्यो नेकपा पनि विभाजित भयो। पछि एमालेभित्रै पनि माधव नेपाल झलनाथहरूले पार्टी ब्रेक गरेर जानुभयो र एउटा चाहिँ विशिष्ट अवस्था भएको
हजुर। हजुर।
कारणले गर्दा पार्टीभित्रको सङ्क्रमणकालीन अवस्थामा त्यतिखेर हामीले ईश्वर पोखरेलहरू सबैले चाहिँ केपी ओलीलाई नै समर्थन गर्नुभयो र उहाँ एक हिसाबले भने सर्वसम्मत अध्यक्ष हुनुभयो होइन।
हजुर।
भीमरावले उम्मेदवारी त दिनुभयो तर त्यो उम्मेदवारी नाम मात्रकै थियो।
हजुर।
दसौँमा उहाँ सर्वसम्मत अध्यक्ष हुनुभयो। त्यसमा पनि नौमा दसौँमा ईश्वर पोखरेलको पर्याप्त सहयोगकै कारणले उहाँ चाहिँ नेतृत्वमा आउनुभयो। अब अहिले 11औँमा आउँदा ईश्वर पोखरेलको सुरुदेखि नै प्रस्ताव के थियो भने यो दुई कार्यकाल यो कार्यकारी पदमा रहने व्यवस्था विधानमा हामीले नौमा अभ्यास गऱ्यौँ, दसौँमा त्यो टेक्निकल्ली हट्यो होइन। एउटा त त्यो प्रावधानलाई कायम गरौँ, अर्को 70को उमेर हद पनि कायम गरौँ। यी दुइटै प्रावधान लगाएपछि केपी ओली पनि बाहिरनुहुन्छ, ईश्वर पोखरेल लगायतका अरू 4-5 जना नेताहरू पनि बाहिरिन्छन्, त्यो ढङ्गले जाउँ भन्ने खालको उहाँको प्रस्ताव थियो। तर वर्तमान पार्टी अध्यक्षले त्यो दुइटै प्रस्ताव चाहिँ विधानबाट हटाएर आफू चाहिँ कन्टिन्युटी नेतृत्वमा कन्टिन्यू गर्ने भनेपछि त्यसो भए म पनि नेतृत्वमा कन्टिन्यू गर्नलाई के कारणले अयोग्य छु त होइन, त्यसो भए म पनि तयारी गर्छु भन्ने हिसाबले उहाँले चाहिँ त्यहाँबाट सुरुवात गर्नुभयो।
हजुर।
यो चाहिँ विद्या भण्डारीको कारणले भन्दा पनि त्यो पनि पछि थपियो होला होइन, विद्या भण्डारीको कारण पनि थपियो होला, फेरि म थपिएन होइन म भन्दिनँ।
हजुर। तर विद्या भण्डारी रोकिए पछाडि हजुर। हजुर।
विद्या भण्डारीको साथ सहयोग अब ईश्वर पोखरेललाई रहला, रहेको होला, त्यो उहाँले बाहिर बोली पनि सक्नु भएको छ, त्यो सबै दुनियाँले बुझेकै छ। तर पनि विद्या भण्डारीको सदस्यता रोकेकै कारणले मात्रै ईश्वर पोखरेल आउनुभयो भन्ने ढङ्गले हामीले बुझ्नु हुँदैन।
तर यदि विद्या भण्डारीलाई त्यहाँ रोकिएको थिएन भने अध्यक्षको फाइट चाहिँ आज विद्या भण्डारी र केपी ओली बिच हुन्थ्यो भनिन्छ नि त।
त्यस्तो हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो नि।
तपाईँहरू त तयारी नै त्यसरी लाग्नु भएको थियो नि।
हामीले त्यस्तो थिएन। हामी त के भनेका थियौँ भने विद्या भण्डारी र केपी ओलीको बिचमा एउटा गुड अन्डरस्ट्यान्डिङ हुनुपर्छ, उहाँहरूको बिचमा मतान्तर हुन हुँदैन होइन, मतैक्य हुनुपर्छ।
हजुर।
र विद्या भण्डारी र केपी ओलीको लेगासी पोलिटिकल सम्बन्ध भनेको आजको होइन, लगभग उहाँहरू 50 सालदेखि कन्टिन्यू सँगै हुनुहुन्छ, एउटै टिममा हुनुहुन्छ। आज विद्या भण्डारी जहाँ हुनुहुन्छ केपी ओलीको साथ सहयोगले त्यहाँ पुग्नु भएको छ। आज केपी ओली जहाँ हुनुहुन्छ त्यसमा पनि विद्या भण्डारीको साथ सहयोगले त्यहाँ पुग्नु भएको छ। किनभने मदन भण्डारीको हत्यापछि जब विद्या भण्डारी चाहिँ माननीय हुनुभयो, पार्टीको सेन्ट्रल पोलिटिक्समा आउनुभयो, माधव नेपाल र केपी ओली सँगै मिलुन्जेल त उहाँहरू सँगै हुनुहुन्थ्यो नि। जब माधव नेपाल र केपी ओलीको बिचमा कन्फ्लिक्ट सुरु भयो त्योदेखि त विद्या भण्डारीले सधैँ केपी ओलीलाई साथ दिनुभयो नि त होइन।
हो।
यदि त्यतिखेर विद्या भण्डारीले केपी ओलीलाई साथ नदिएर उहाँले माधव नेपाललाई साथ दिएको के हुन्थ्यो?
तर यो प्रश्नमा, यही प्रश्नको जवाब अस्ति केपी ओलीले दिएको तपाईँले सुन्नुभयो नि।
आज केपी ओली कहाँ हुनुहुन्थ्यो? सुन्नुहोस् न, होइन सुन्नु न, आज केपी ओली कहाँ हुनुहुन्थ्यो? विद्या भण्डारीलाई साथ लिन, विद्या भण्डारीलाई यो ठाउँ पुर्याउन त माधव नेपाल पनि बाध्य हुनुहुन्थ्यो नि। किनभने विद्या भण्डारी भनेको उहाँ एउटा पुरानो महिला नेतृत्व, योग्यता, क्षमता, भूमिका, इतिहास पनि थियो र प्लस मदन भण्डारीसँगको उहाँको एउटा लेगासी पनि थियो।
त्यस बापतको गुण केपी ओलीले तिरिसक्नुभयो अरे, सबैले बनाएका हुन्, मलाई विद्यालय मात्र बनायो र भन्ने उहाँको प्रश्न अस्ति प्रति प्रश्न थियो।
त्यो कारणले होइन होइन सब यसमा त विद्यालय मात्रै बनाएको त कहाँ भन्न मिल्छ त, सबैले बनाएको, तर उहाँको पनि साथ सहयोग थियो, दुवै उहाँहरू दुवैजना
मैले के गर्नु पर्थ्यो त त्यस बाबत? उहाँलाई दुईचोटि राष्ट्रपति बनाइयो, अब के गर्नु पर्थ्यो?
उहाँ त्यस्तो होइन। यो भनेको नि सुन्नु न, यस्तो हुन्छ क्या।
पार्टीमा पनि भोग जागो उहाँलाई, अनि त्यो पनि दिनु पर्थ्यो भन्ने उहाँको प्रश्न छ नि।
मैले चाहिँ के भन्छु भने केपी ओली भनेको हाम्रो पार्टीको फाउन्डर नेता हो। आजको एमाले भनेको मूलत झापा विद्रोहको लेगेसीबाट आएको चाहिँ पार्टी हो, 28 साल यताको होइन।
28 साल यताको, ठिक छ।
अनि झापा विद्रोहको नेतृत्वकर्तामध्ये उहाँ पनि हो। अनि त्यो कारणले गर्दा आज यो पार्टी बनाएकै केपी ओलीहरूको त्यो विद्रोहले हो त, यो पार्टी नै उहाँले बनाएको भन्दा भयो। अनि यत्रो पार्टीको लिडरसिपमा उहाँ हुनुहुन्छ भनेपछि त यी जति पनि बनेका छन् एज ए लिडर त उहाँले बनाएकै भयो नि, उहाँले बनाएको होइन भन्ने कुरा त कसले भन्छ? हामी सबैलाई उहाँले बनाएको, उहाँको प्रोडक्ट हो हामी सबै होइन।
हजुर।
विद्या भण्डारी पनि हो, होइन भनेकै छैन, तर यो पद पोजिसन कसले कहाँ कसलाई पुर्यायो भन्दा त हामी सबै एकअर्काको सहयोगले नै पुगेका छौँ। सिङ्गल कसैले कसैलाई बोकेर त्यहाँ पुर्याएको हो। र फेरि एक अर्को कुरो, मान्छेको योग्यता, क्षमता, तत्परता, क्रियाशीलता नहुने भने कसैले कसैलाई त्यहाँ पुर्याउन सक्छ?
होइन। सम्बन्ध स्वयं मान्छेको एउटा योग्यता क्षमता व्यक्तिको त त्यसले पनि त त्यहाँ पुगेको हुन्छ। त्यसले गर्दा यो सबै कुरा चाहिँ एक आपसमा सबैको सहयोग हुन्छ। र आज विद्या भण्डारी जहाँ हुनुहुन्छ, जुन पोजिसनमा हुनुहुन्छ, त्यहाँ पुग्नको लागि केपी ओलीको अहिलेको हाम्रो वर्तमान अध्यक्षको महत्त्वपूर्ण भूमिका छ। र आज केपी ओली जहाँ हुनुहुन्छ होइन, त्यहाँ पुग्न पनि विद्या भण्डारी लगायत पार्टीका धेरै नेता कार्यकर्ताहरूको त्यो भूमिका छ। तर त्यसको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा स्वयं आफू नै हो। आफूमा त्यो तत्परता, योग्यता, क्षमता, क्रियाशीलता, निरन्तरता थिएन भने त कोही पनि त्यहाँ पुग्दैन थियो नि त। त्यसले गर्दा यसलाई हामीले निरपेक्ष ढङ्गले हेर्न हुँदैन।
तर केपी ओलीमा चाहिँ खास तपाईँले अघि एटिट्युडको पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन, प्रतिस्पर्धी वा अलिकति कोही आफ्नो लागि चुनौतीपूर्ण देखिने खालको अवस्था आयो कि उहाँले त बाघ या बैरी देख्ने जो प्रचलन रह्यो नि, यो चाहिँ के हो? जस्तो विद्या भण्डारीलाई या ईश्वर पोखरेललाई आजको दिनमा त उहाँले जसरी बाघ वा बैरी देखिरहनु भएको छ, यो समस्या के हो?
उहाँमा त्यो देखिन्छ, उहाँमा त्यो देखिन्छ होइन।
यो के हो त? यो
अब यो के हो भन्ने उहाँमा त्यो खालको प्रवृत्ति देखिन्छ। त्यसरी चाहिँ यो पार्टी भनेको नि, सुन्नु न, मेरो कुरा सुन्नु न, यो कस्तो हुन्छ भने पार्टी भनेको नि लाइक माइन्डेडहरूको मात्रै पार्टी कहिल्यै बन्दैन क्या, बन्नै सक्दैन।
साँच्चै विद्या भण्डारी अध्यक्ष हडप्नका लागि आउँदै हुनुहुन्थ्यो त एमालेमा?
पार्टीभित्र फरक मत, फरक विचार, फरक दृष्टिकोणहरू हुन्छन्, लाइक डिसलाइक हुन्छ होइन। त्यही भएर त सबै खालका मान्छेहरूलाई समेटेर सबैको पार्टी हो त होइन। पार्टीभित्र चाहिँ आफूलाई मनपर्ने मान्छे मात्रैहरू मात्रै रहेको पार्टी बनाउन खोज्यो भने त ती मनपर्नेहरूको बिचमा त फेरि 6-8 महिना एकाध वर्षपछि त अन्तर्विरोध सुरु भइहाल्छ नि होइन।
हजुर।
अनि हामी कति रहन्छौँ त? त्यसले गर्दा यो पार्टी भनेको लाइक माइन्डेडहरूको मात्रै होइन। पार्टीमा बहुविचारहरू हुन्छन्, बहुयोग्यता क्षमताहरू हुन्छन्, बहुदृष्टिकोणहरू हुन्छन्, त्यो बोक्ने नेता पात्रहरू हुन्छन्। ती सबैलाई समेटेर लान सकियो भने पार्टी बलियो हुन्छ, नभए पार्टी कमजोर हुँदै खिँदै जान्छ। तपाईँलाई म एउटै एक्जाम्पल भनौँ, जतिखेर हामीले पाँचौँ महाधिवेशन गऱ्यौँ, जनताको बहुदलीय जनवाद र नौलो जनवादको बिचमा चाहिँ भोटिङ भयो, खुला मतदान भयो। जनताको बहुदलीय जनवादको प्रस्तोता मदन भण्डारी हुनुहुन्थ्यो, नौलो जनवादको प्रस्तोता चाहिँ सीपी मैनाली हुनुहुन्थ्यो होइन। जनताको बहुदलीय जनवादको 80% भन्दा बढी भोट आयो, सीपी मैनालीको पक्षमा एकदम कम मत आयो। नेतृत्व निर्माणको बेलामा नोमिनेसन गर्नु पर्यो। अब सीपी मैनाली चाहिँ मेरो विचारले हारो, मेरो पक्षमा बहुत कम मत छ, म यो सेन्ट्रल कमिटीमा उठ्दिनँ, म जान्न, उठे पनि म हारिहाल्छु भनेर उहाँ नोमिनेसनै गर्न जानु भएन होइन। अन्तिममा मदन भण्डारी पनि नोमिनेसन गर्न जानु भएन, सीपी पनि नोमिनेसन गर्न जानुहुन्न। मदनलाई जाउँ न नोमिनेसन गर्न भन्दा उहाँ पनि जानुहुन्न, सीपी पनि जानुहुन्न। अनि अन्तिममा मदनले के भन्नुभयो भने सीपी मैनालीको नोमिनेसन नभइकन म गर्दिनँ भन्नु भएन क्या त। त्यो विचारहरू, विचारको प्रतिपक्षको पनि त्यो सम्मान हो नि त त्यो। अनि पाँचौँ महाधिवेशनबाट नेतृत्व चाहिँ सर्वसम्मत ढङ्गले निर्माण भयो। मदन भण्डारीले प्रस्ताव गर्नुभयो, सीपी मैनाली सहितको नेतृत्व निर्माण भयो। आज नेकपा एमालेको जनताको बहुदलीय जनवादको विचार पनि त्यहाँबाट पास भएर दुई लाइन सङ्घर्ष हुँदै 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 आज जनताको बहुदलीय जनवाद एमालेको चाहिँ मार्गदर्शक सिद्धान्तको रूपमा यो मुलुकमा स्थापित भएको छ। त्यो के हो त भन्दा मदन भण्डारीले सबै विचारहरूलाई फुल्न दिनुपर्छ, सबै सोचहरूलाई सम्मान गर्नुपर्छ, सबैलाई समेटेर नेतृत्व निर्माण गर्नुपर्छ भन्ने त्यो फराकिलो दृष्टिकोणका साथ उहाँ अगाडि बढेको कारणले आज यो पार्टी यहाँ पुग्यो। त्यसले गर्दा नेतृत्व भनेको चाहिँ त्यस्तो हुनुपर्छ कि हामी सबैलाई समेटेर सबैको भावना, सबैको विचार होइन, भिन्न भिन्न खालका इच्छाहरू छन् भने ती सबैलाई समेटेर लिएर गइयो भने पार्टी अगाडि बढ्छ। तर अहिलेको हाम्रो वर्तमान अध्यक्षमा चाहिँ त्यो कुराको अभाव हो कि भन्ने बेला बेलामा खड्किन्छ।
तपाईँ एमालेको यस्तो नेता हो, केपी ओलीलाई एउटा शक्तिमा पुर्याउनका लागि दिलो ज्यान लाएर खटेको एक समयको नेता पनि हो। आजको दिनमा तपाईँलाई बाहिरबाट चिनिँदा भित्र के हो तपाईँले नै बताइदिनुहोस्। विद्या भण्डारीको खास एउटा विश्वास पात्रको रूपमा पनि तपाईँलाई चित्रित गरिन्छ र आज उहाँको सदीक्षा रहेको एउटा धारसँग ईश्वर पोखरेल लगायतको टिमसँग तपाईँ हुनुहुन्छ। तपाईँहरूको खास यो एउटा खुलासा गरिदिनु न, मान्छेलाई धेरै जिज्ञासा छ र स्वयं केपी ओली पनि यो रियल बाघले खाओस् नखाओस् मनको बाघले खाएको जस्तो गरेर उहाँले बाघ र बैरी जसरी देख्नुभयो। खास गरी विद्या भण्डारीलाई पार्टीमा इन्डोर गरेर तपाईँहरू केपी ओलीको पोजिसन हत्याउन तयार हुनुहुन्थ्यो, त्यो लिने तयारीमा हुनुहुन्थ्यो कि कुनै एउटा अभिभावकीय भूमिका दिने, समक्षक जस्तो बनाउने, सल्लाहकार जस्तो बनाउने अथवा केही दिएर उहाँहरू बिच कन्फ्लिक्ट नल्याउने र मिलाएर लाने गरेको सोचमा हुनुहुन्थ्यो? यो खास तपाईँहरूले सोचेको के थियो त्यो एकचोटि भनिदिनु न।
होइन, अब हामी लामो समयदेखि विद्या भण्डारी, केपी ओली हामी सबै एउटै पोलिटिकल धारमा बसेर काम गरियो होइन, गऱ्यौँ।
यो त कल्पनै थिएन दुईटा अलग अलग हुन्छ।
र अब हामीले पनि हाम्रो चाहिँ पटक पटकको भनाइ के थियो भने जतिखेर विद्या भण्डारी राष्ट्रपतिको लागि पार्टीले निर्णय गर्दै थियो त्यतिखेर पनि उहाँको राष्ट्रपतिमा जाने इच्छा थिएन। म पार्टीमै बसेर काम गर्ने, पार्टीको नेतृत्वमा जाने भन्ने उहाँको इच्छा थियो। त्यो कुरा उहाँले पार्टीको नेतृत्वसँग पटक पटक राख्नु पनि भएको थियो होइन।
हजुर।
त्यो हामीसँग कुरा हुँदा पनि उहाँले चाहिँ त्यही कुरा भन्नुहुन्थ्यो। तर त्यतिखेरको परिस्थिति पार्टीको निर्णयको हिसाबले उहाँ राष्ट्रपति हुन जानुभयो र मलाई लाग्छ राष्ट्रपति हुँदैखेरि भोलि पार्टी पोलिटिक्समा आउने कुरा चाहिँ राष्ट्रपति भएर रोकिँदैन भन्ने कुरो नेतृत्वको तहमा, त्यसमा पनि केपी कमरेड र विद्या भण्डारीको बिचमा त्यो एउटा अन्डरस्ट्यान्डिङ चाहिँ भएको थियो भन्ने मलाई लाग्छ।
हजुर
यो अनुमान हो होइन, मेरो आफ्नो अनुमान।
हजुर, अनुमान ए
अब पछि पनि पटक पटक हाम्रो चाहिँ वर्तमान पार्टी अध्यक्षसँग भेट्दा कुरा गर्दा अब आफू पछिको नेता को हो त यो पार्टीमा भन्दा उहाँ चाहिँ विद्या भण्डारी नै अबको लिडरसिपमा आउने एउटा सम्भावना भएको पात्र हो, नेता हो भन्ने कुरा उहाँले पटक पटक भन्नुहुन्थ्यो होइन, भन्नुहुन्थ्यो।
हजुर
र पार्टी सदस्यता नवीकरण गर्दा पनि मलाई लाग्छ केपी ओली र विद्या भण्डारीको बिचमा अन्डरस्ट्यान्डिङ भएरै त्यो उहाँले नवीकरण गर्नुभएको थियो।
ए
उहाँ जतिखेर राष्ट्रपतिबाट बिदा हुनुभयो, राष्ट्रपतिबाट बिदा हुने बित्तिकै उहाँले घर सुविधा लिनु भएन, गाडी सुविधा लिनु भएन होइन,
हो, राज्यकोषको सुविधा लिनुभएको थिएन।
तलब भत्ता सेवा सुविधा लिनु भएन। त्यतिखेरै पनि त्यो चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो ओली हाम्रो, उहाँसँग सल्लाह नगरी उहाँले त्यो सब सेवा सुविधा त्यागेको पनि होइन, उहाँसँग एउटा अन्डरस्ट्यान्डिङ भएरै उहाँले ती सबै कुरा सेवा सुविधा पनि त्याग्नु भएको हो।
हो हजुर
र हामीले पटक पटक विद्या भण्डारी पनि केपी ओलीसँग पनि भेट्दाखेरि हाम्रो भनाइ के थियो भने विद्या भण्डारी र केपी ओलीको बिचको चाहिँ अन्डरस्ट्यान्डिङबाटै यो निर्णय हुनुपर्छ। विद्या भण्डारी एमालेको पोलिटिक्समा आउँदा पनि केपी ओलीको प्रस्तावमा, समग्र पार्टीको प्रस्तावमा पार्टीभित्र विभाजित नभइकन उहाँ आउनुपर्छ। यो वातावरण चाहिँ केपी कमरेडले वर्तमान अध्यक्षले बनाउनुपर्छ, उहाँहरूको बिचको कन्फ्लिक्ट विवाद हुनु हुँदैन भन्ने कुरा हामी सबैले उहाँहरूलाई सुझाव दिएका थियौँ।
हजुर
तर अन्तिममा के भयो भने अब हामी कसैले पनि नसोचेको भयो होइन, यो किन भयो थाहा छैन। अब सामान्यतः बाहिरबाट अनुमान गर्दा के अनुमान गर्न सकिन्छ भने विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण गरेपछि अब भोलि विद्या भण्डारी चाहिँ मेरो विरुद्धमै अध्यक्ष पो उठ्ने हुन् कि भन्ने लागेर उहाँ आफैले होइन अनि विद्या भण्डारीलाई रोक्ने खालको परपञ्च रोचेर उहाँको सदस्यता खारेज गरेर विद्या भण्डारीलाई चाहिँ अब पार्टीमा आउनै नदिने, इन्ट्री नै नगर्ने खालको भूमिकामा उहाँ आफैले त्यो खालको भूमिका खेल्नुभयो भन्ने हाम्रो सबैको आम रूपमा अनुमान छ। नभएदेखि हाम्रो चाहिँ सेन्ट्रल कमिटीको बैठक बस्यो, त्यो ट्याक्कै कतिौँ बैठक अहिले मैले भन्न सकिनँ, त्यो बैठकमा विद्या भण्डारीको सदस्यताको एजेन्डै थिएन होइन।
हजुर
पदाधिकारी हाम्रो सामान्यत हाम्रो विधानले के भन्छ भने पहिला पदाधिकारीको बैठक बस्छ, पदाधिकारीको बैठकले सेन्ट्रल कमिटीको एजेन्डा तय गर्छ अनि ती एजेन्डामा सेन्ट्रल कमिटीमा छलफल हुन्छ।
ओहो
पदाधिकारीको बैठकमा विद्या भण्डारीको इस्यु इन्ट्री नै भएन होइन, सेन्ट्रल कमिटीमा त्यो एजेन्डै थिएन। अब एकैचोटि पार्टी अध्यक्षले चाहिँ सम्बोधन गर्दा विद्या भण्डारीको सदस्यताको बारेमा नवीकरण भएको कुराको विरुद्धमा बोल्नुभयो, सेन्ट्रल कमिटीका सदस्यहरूले त्यही ढङ्गले बोलेर अन्तिममा एजेन्डै नभएको विषयमा उनले निर्णय सुनाउनु भयो उहाँले। त्यो कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने यो चाहिँ अनुमानको कुरा होइन।
हजुर हजुर
विद्या भण्डारी भोलि पार्टी सदस्यता नवीकरण गरेर आउनुभयो भने महाधिवेशनमा अध्यक्षको दाबी गर्नुहुन्छ, मसँग प्रतिस्पर्धा गर्नुहुन्छ। अब विद्या भण्डारीसँगै प्रतिस्पर्धा गर्न उहाँलाई दुईवटा कारणले गर्दा, एउटा त परिणामले पनि विद्या भण्डारीकोसँग प्रतिस्पर्धा गर्दा हारजित हुन सक्ने एउटा स्थिति भयो होइन, जित्न गाह्रो हुने स्थिति पनि भयो।
हजुर
अर्को कुरो अब विद्या भण्डारी जो चाहिँ जोसँग कसरी प्रतिस्पर्धा गर्नु मोरल्ली पनि उहाँलाई गाह्रो भयो।
हजुर
त्यो कारणले गर्दा प्रतिस्पर्धीलाई चाहिँ अब बरु पार्टी सदस्यतै नदिएपछि त रोकियो नि त, त्यो हिसाबले उहाँले चाहिँ उहाँलाई रोकेको होला भन्ने अनुमान लाग्छ होइन।
तपाईँहरू चाहिँ चाहनुहुन्थ्यो खास के त आजको दिनमा अबको मिल्ने ठाउँ?
हामी के चाहन्थ्यौँ भने, सुन्नु न, हामी के चाहन्थ्यौँ भने विद्या भण्डारी र केपी ओलीको बिचमा गुड अन्डरस्ट्यान्डिङ हुनुपर्छ। विद्या भण्डारी र केपी ओलीको बिचमा प्रतिस्पर्धा हुन हुँदैन। विद्या भण्डारी अध्यक्ष हुँदा पनि केपी ओलीकै प्रस्तावमा आउनुपर्छ। यदि केपी ओलीले म फेरि एकचोटि रिपिट गर्छु अध्यक्ष हुन्छु भन्दा विद्या भण्डारी बाधक हुनुहुन्न थियो, बाधक हुनुहुन्न थियो र हुन हुँदैन थियो, त्यो ठाउँमा पार्टी पुग्थ्यो।
हजुर,
तर उहाँले चाहिँ त्यो कुरालाई त्यसरी सोध्दै सोध्नु भएन होइन। उहाँ चाहिँ अब भोलि विद्या भण्डारी आउने बित्तिकै मेरो प्रतिस्पर्धी हुन्छ अनि गाह्रो हुन्छ भन्ने हिसाबले उहाँले रोक्नु, मलाई चाहिँ त्यही लाग्छ।
जे चाहना ओलीको थियो त्यो त सचिवालय बैठकले हुन त त्यहाँ जबरजस्ती गरेको थियो भने अर्को परिणाम पनि आउन सक्थ्यो होला, तर जबरजस्ती नहुँदाको एउटा परिणाम त देखियो।
अब यसलाई
त्यो सचिवालयमा देखिएको बैठकको परिणामका बाछिटाहरू अब महाधिवेशनमा चुनाव हुने अवश्यम्भावी जस्तो देखिन्छ। त्यहाँ कति देखिनेवाला छ? अब विद्या भण्डारीको च्याप्टर क्लोज भएको कि त्यो फेरि भौरिने अवस्था, फर्किने अवस्था हुन्छ कि ओलीजी बिदा भइहाल्नुभयो कथममा नै फेरि मिल्छ कसरी, विद्याजीलाई के गर्नु, यी पाटो के हुन्छ जो तपाईँहरूको सदाबार एजेन्डा बन्दै आयो?
अच्छा यस्तो छ, यो के छ भने हामीले चाहिँ जस्तो यो अधिवेशनबाट प्रत्येक छनौट सकिएर अहिले च्यासलमा चाहिँ ठुलो भिड छ, मुलुकभरिका नेता कार्यकर्ताहरूको जमघट छ।
हो हो
अब म पनि अब एउटा अधिवेशनमा एउटा जिम्मेवारीको आकाङ्क्षी भएको नाताले म धेरै नेता कार्यकर्ताहरूसँग संवाद छु अनि म पनि संवादमा छु होइन।
आयोजक पनि हो पदाधिकारीको। हजुर
त्यहाँ सबैको भावना अहिले पनि के छ भने आम कार्यकर्ताहरूको भावना चाहिँ यो पार्टीलाई एकताबद्ध बनाऊ, मिलाउँ, सहमति खोजौँ भन्ने नै छ।
हजुर
अनि सहमति खोज्दा कसरी खोज्ने त भनेर आम मान्छेसँग सोध्यो भने सबैले के भन्छन् भने विद्या भण्डारीको व्यवस्थापन, ल पार्टी अध्यक्ष केपी ओली नै बनाऊ, विद्या भण्डारीको व्यवस्थापन गरौँ, सुन्नुहोस् न, व्यवस्थापन गरौँ र ईश्वर पोखरेल जो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँको पनि व्यवस्थापन गरेर अहिलेका पदाधिकारीहरूको पनि व्यवस्थापन गरेर नयाँ एउटा चाहिँ सेन्ट्रल कमिटी बनाऊँ र सहमतिका साथ यो अधिवेशन सकौँ भन्ने नै आम मैले त्यहाँ भेटेका 90% कार्यकर्ताहरूको भनाइ थियो होइन।
हजुर, त्यो कसरी अध्यक्ष उहाँका? ए हजुर
अस्ति एउटा प्रसङ्गमा पार्टीका चाहिँ अब केपी ओली अध्यक्ष वर्तमान के हो यो छोक्ने अध्यक्षसँग एकदम निकट भएका नेताहरूसँग मेरो संवाद छलफल पनि भयो होइन।
हजुर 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 हजुर
मैले भने उहाँहरूले पनि यो सहमति खोज्नु पर्यो, लु कसरी खोज्ने भन्ने कुरा गर्दाखेरि मैले के भने खोजौँ होइन, ल विद्या भण्डारीको सदस्यताको व्यवस्थापन गरौँ, केपी ओली नै अध्यक्ष हुनुहोस्, वरिष्ठमा उपाध्यक्षलाई बनाऊ, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बनाऊ, अहिलेका पदाधिकारीहरूको व्यवस्थापन सहितको एउटा प्याकेजमा सहमति खोजौँ न, सहमति भइहाल्छ नि।
ए हजुर
तर त्यसको लागि आज यो पार्टीमा सहमतिको लागि ईश्वर पोखरेल तयार भएर विद्या भण्डारी तयार भएर सहमति हुन्छ त? यसको लागि त केपी ओली तयार हुनु पर्यो, अहिलेको वर्तमान पार्टी अध्यक्ष तयार हुनु पर्यो, उहाँले पहल लिनु पर्यो, किनभने पार्टीको अध्यक्ष उहाँ हुनुहुन्छ, अभिभावक उहाँ हो, गार्जेन उहाँ हो, उहाँले पहल लिने हो भने यो एक सहमति एक घन्टामा हुन्छ, उहाँले पहल लिनु पर्यो नि भनेर मैले उहाँहरूसँग भने। भन्दा उहाँहरू के भन्नुहुन्छ, अनि मैले त अझ हौसेर कतिसम्म भने ल यता विद्या भण्डारी ईश्वर पोखरेलको साइडको जिम्मा हामी लिन्छौँ, ल पार्टी अध्यक्षको साइडको जिम्मा तपाईँहरू लिनुहोस् त, सहमति खोजौँ।
हजुर ए
किन हुँदैन सहमति? यत्रो कार्यकर्ताको भावना छ, यत्रो मुलुकमा पोलिटिकल क्राइसिस छ, सिस्टममाथि नै चाहिँ प्रश्न उठेको छ, आज लोकतन्त्र गणतन्त्र संहितामाथि प्रश्न उठेको छ, जनताको सार्वभौमसत्ता सम्पन्न चाहिँ संसद विघटन भएको छ, सेनाको ब्यारे जङ्गी अड्डामा बनेको सरकार चाहिँ मुलुकमा क्रियाशील छ होइन। अब चुनावको मिति तय भएको छ, चुनाव नहुने नहुने क्लियर छैन, चुनाव नभएको भोलिपल्ट के हुन्छ, पोलिटिकल क्राइसिस मुलुकमा कसरी आउँछ, यत्रो अन्यलताका बिचमा हामीले त मुलुकभित्रको एकता पो खोज्नुपर्छ त, संहिता लोकतन्त्र गणतन्त्र मान्ने शक्तिहरूको बिचको एकता खोज्नुपर्छ। अनि एमाले भित्रै अनेकता निम्त्याएर हुन्छ। र अहिलेको यो आक्रमण नेपालको कम्युनिस्ट आन्दोलनमाथिको आक्रमण पनि हो। कम्युनिस्ट आन्दोलनको मूलधार एमाले हो, विचारले, सङ्गठनले, लिडरसिपले, अनेक हिसाबले। अनि एमाले कमजोर भयो भने सिङ्गो कम्युनिस्ट आन्दोलन कमजोर हुन्छ। यस्तो बेलामा अहिलेको हाम्रो वर्तमान पार्टी अध्यक्षले त यो सारा विश्लेषण गरेर एउटा सहमतिको प्रयत्न गर्नु पर्दैन, एकताको प्रयत्न गर्नु पर्दैन, ल गरौँ भनेर मैले त रेला रेलामा भने पनि होइन।
हजुर
फेरि त्यो कुरा चाहिँ आम कार्यकर्ताहरूको माग पनि त्यही छ। तर यति हुँदा पनि हाम्रो अध्यक्ष के गर्नुहुन्छ, ल यही विधान संशोधनकै कुरा ल्याउनु भयो नि उहाँले प्रस्ताव होइन।
ए
त्यो प्रस्ताव पार्टीभित्र दुईवटा धार त देखियो नि त, एउटा ईश्वर पोखरेलले नेतृत्व गरेको धार, अर्को उहाँले नेतृत्व गरेको धार। यो विधान संशोधनको प्रस्तावकै बारेमा छलफल, प्रस्ताव एजेन्डा, त्यो एजेन्डा ल्याउनुभन्दा अगाडि ईश्वर पोखरेललाई बोलाएर ल अब यी कारणले यस्तो भयो, विधान संशोधन गरेर जाउँ, पार्टीलाई एकताबद्ध बनाउँ, तपाईँले सहयोग गर्नुहोस् भन्नु पर्दैन होइन। उहाँले त के गर्नुभयो भने आफ्ना नजिकका गुन्डुकै नजिकका मान्छेहरू मार्फत अघिल्लै दिन, हिजो सचिवालयको बैठक त अस्तिकै दिन चाहिँ एमालेको विधान चाहिँ संशोधन हुँदैछ, 5 जना उपाध्यक्षसहित 9 जना सचिव गरेर 19 जनाको पदाधिकारी रहने विधान संशोधन हुन्छ, केन्द्रीय कमिटी चाहिँ 251कै रहने गरी भोलिको सचिवालयले निर्णय गर्छ भनेर न्युज आउँछ होइन, न्युज आउँछ, उहाँका एकदम नजिकका भन्नेका साथीहरूले न्युज दिनुहुन्छ। त्यही गर्नु थियो भने पनि त उहाँले कम्तीमा, मैले चाहिँ तपाईँलाई अझ भनौँ, वर्तमान अध्यक्षसँग नजिक भएका पार्टीका पदाधिकारी उपाध्यक्षज्यूहरूसँग मैले हिजो अस्तिको दिन बिहान मात्रै पनि भनेको थिएँ, त्यही प्रस्ताव ल्याउने हो भने पनि पहिला उहाँले ईश्वर पोखरेल, सुरेन्द्र पाण्डेहरूलाई बोलाएर होइन, अहिलेको अध्यक्ष विष्णु पौडेल, शङ्कर पोखरेल जस्ता नेताहरू बसेर छलफल गरेर अब यसरी जाउँ, यो प्रस्ताव लगाउँ भनेर पहिला छलफल गरेर पो प्रस्ताव लानुपर्छ त। पहिला नै
सुनाउने
निर्णय सुनाउने अनि प्रस्ताव लाने अनि उहाँले ल्याएको प्रस्तावमा सबैले ताली ठोकिदिनु पर्ने, यस्तो हुन्छ भनेको पार्टीमा। पार्टी भनेको त कलेक्टिभली चल्नु परेन। यो कारणले अनि त्यो प्रस्ताव ल्याउँदा नि कसरी ल्याउनुहुन्छ? यत्रो सहमति गरौँ सहमति गरौँ भनेको छ, वरिष्ठ उपाध्यक्ष सहितको प्रस्ताव ल्याउँदा हुँदैन थियो होइन। ल 5 जना उपाध्यक्ष ल्याउँदा उहाँले पुरानै विधान अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 6 जना उपाध्यक्ष अनि महासचिव अनि 7 जना सचिव अनि उपमहासचिव अनि 7 जना सचिव भनेर विगतकै विधानको ढाँचाको चाहिँ प्रस्ताव ल्याउँदा हुँदैन थियो। उहाँ त वरिष्ठ भन्ने पद चाहिँ ल्याउनै चाहनुहुन्न, किनभने वरिष्ठ भन्ने पद ल्यायो भने त ईश्वर पोखरेललाई राख्नु पर्यो होइन? अनि यसरी एउटा व्यक्तिलाई चाहिँ बाहिर राख्ने गरेको विधान संशोधनको प्रस्ताव पनि ल्याउने कुराले के देखिन्छ, मेसेज के जान्छ त? अहिलेको हाम्रो पार्टीको नेतृत्व वर्तमान अध्यक्ष के चाहनुहुन्छ भन्दा उहाँ चाहिँ आफूसँग फरक मत राख्ने मान्छेहरूलाई चाहिँ प्रक्रियामै आउन नदिने, होइन? त्यसो हुँदा त अब ईश्वर पोखरेलले के गर्नु पर्यो त भन्दा कि त छोड्नु पर्यो, जिम्मेवारी हटेर बाहिर, कि त अहिलेको अध्यक्षसँग प्रतिस्पर्धा गर्नु पर्यो।
पार्टी छोड्नु पर्यो,
के विकल्प रह्यो त?
दुईमा एक।
दुईमा एक त रह्यो। त्यो ठाउँमा कसले पुर्यायो त भन्नु त? त्यो ईश्वर पोखरेलले पुर्याएको हो त्यो ठाउँमा, विद्या भण्डारीले पुर्याएको त्यो ठाउँमा, हामी कार्यकर्ताले पुर्याएको त्यो ठाउँमा, त्यो ठाउँमा पुर्याउने कामको नेतृत्व कसले गरिरहेछ भन्दा अहिलेको वर्तमान अध्यक्षले गरिरहनु भएको छ। त्यो कारणले गर्दा पार्टीभित्र एकता, सहमति, होइन, सहमतिका साथ नेतृत्व निर्माणको पक्षमा अहिले पनि ईश्वर पोखरेलहरू हुनुहुन्छ, विद्या भण्डारीहरू हुनुहुन्छ, होइन, मिलाउ भन्ने भन्नुहुन्छ।
ए त्यसमा तपाईँले भनेको प्याकेज चाहिँ
तर यसमा चाहिँ म प्याकेज भन्दिनँ, तर यसमा चाहिँ उहाँले त्यो पहल कदमी लिनु पर्यो।
ओके अन्तिम
त्यो पहल कदमी म त अहिले पनि भन्छु, साँच्चै ब्रोडली खुला दिलले होइन कुरा गर्ने हो भने आज भनौँ न, केपी ओलीलाई नेता नमानेको हो र यो टिमले दुईचोटि अध्यक्ष बनाउने त यही टिम होइन, होइन? दुईचोटि ईश्वर पोखरेलकै नेतृत्वमा दुईचोटि उहाँलाई अध्यक्ष बनाइयो त, उहाँलाई नेता त मानेकै छ त। उहाँले भन्नु पऱ्यो नि अहिले तपाईँहरूका म प्रतिका विमति असहमतिहरू के के हुन् त, ल छलफल गरौँ भन्नु परेन भनेको, होइन? होला नि त। उहाँ मलाई मूलत उहाँको कार्यशैली र सङ्गठन सञ्चालनको क्षेत्रमा केही केही कुरामा उहाँहरूका विमति छन् भनेपछि त होइन, यसरी उहाँले पहल गर्नुपर्छ भन्ने हो।
ओके, मसँग अब करिब करिब समय सकिएकोले जस्तो अहिले पनि ईश्वर पोखरेलहरू अथवा तपाईँहरू तयार हुनुहुन्छ सहमतिको एउटा विगतकै जस्तो विधान आइदिने र त्यहाँ विद्या भण्डारी पनि अट्ने गरेको एउटा कुनै प्रस्ताव आयो भने अहिले पनि सहमति हुन्छ।
होइन, हिजोको पदाधिकारीको बैठकबाट यो सम्भावना क्षीण बन्दै गएको छ, एकदम क्षीण बनेको छ, कमजोर बन्दै गएको छ।
ए
तर पनि नि त तर पनि के हुन्छ भने अध्यक्षले यो सबै कुरा बुझेर पहल त गर्नु पर्यो नि त।
मनोनयन नहुन्जेलसम्म त सम्भावना छ।
उहाँले विद्या भण्डारीसँग पनि सम्मत गर्न सक्नुहुन्छ, ल यो जे भयो भयो भुलाउँ, नयाँ ढङ्गले जाउँ, यो पार्टीलाई एकताबद्ध बनाऊ, होइन, तपाईँ पनि एउटा मेजर फ्याक्टर हो भन्न सक्नु पर्यो नि त,
तपाईँले देखेको विद्या भण्डारी अट्ने चाहिँ के हो त पोजिसन के हुन्छ? केपी ओली नै अध्यक्ष तेरिँदा
होइन? अब यो विषयमा अब अहिले हामी अब परिस्थिति धेरै अगाडि बढ्यो, होइन?
तपाईँलाई लागेको सुन्नु न।
मलाई लाग्छ हिजोको पदाधिकारीको बैठकमा मैले चाहिँ के भनेको थिएँ, हिजोको पदाधिकारीको बैठकभन्दा अगाडि अध्यक्षले होइन विधान संशोधनको बारेमा ईश्वर पोखरेलहरू लगायतकोसँग छलफल गरेर बैठकमा प्रस्ताव गरेर अलिकति सहजीकरण गरेर लानुभएको भए हामी एउटा सहज ठाउँमा पुग्न सक्थ्यौँ एमालेको आन्तरिक पोलिटिक्स।
ए
अब अहिले त के हो भने उहाँले त हिजो पनि त्यो ढङ्गले आइसकेपछि जबकि वर्तमान नेतृत्व नै त्यो तयार छैन भनेपछि त होइन, अब अर्को पक्ष अब अहिले मैले ठाउँ बताउने ठाउँमा म अहिले छैन, तर अहिले पनि उहाँले साँच्चै ब्रोडली खुला दिलले होइन सहमतिको प्रयासले गरौँ भनेर खोज्ने हो भने ठिक छ त, उहाँहरू दुवैजना बिदा भएर नयाँ नेतृत्व पनि जान सकिएला, तेस्रोमा पनि जान सकिएला, होइन?
अनि ठाउँ के हुन सक्छ? मैले सोधेको छोटो जवाब दिनु, समय सक्यो, सम्भावना छैन। तेस्रो
उहाँहरू दुवैजना एडजस्ट भएर अस्ति ईश्वर पोखरेलले एउटा पत्रकार सम्मेलनमा भन्नु पनि भयो, ल हामी दुवैजना बिदा भएर नयाँ नेतृत्व चाहिँ अध्यक्षले प्रस्ताव गर्नुहुन्छ भने म तयार छु भन्नुभयो, होइन?
हो, मलाई एक सेकेन्डमा जवाब दिनु ल, अन्तिम प्रश्न मेरो।
हजुर,
अब जो तपाईँ सचिवालयको बैठकको बाई प्रोडक्ट महाधिवेशनमा उहाँको मनसाय तपाईँले भने जस्तो सहमतिका लागि र पहल कदमी नलिने यसकारण पनि हुनसक्छ कि प्रतिस्पर्धा गर्दा यिनीहरू हार्छन् भने यिनीहरूको कुरा किन मान्नु भन्ने बाट पनि गाइडेड हुनसक्छ, किनकि कम्युनिस्ट पार्टीको सत्ता बालवाला अध्यक्ष उहाँ हुनुहुन्छ भनेपछि एक हिसाबले हेर्दाखेरि स्वत पल्लाभारी उहाँको हो कि जस्तो पूर्वानुमान गर्न सकिन्छ। तर त्यस्तो मात्र छैन है भन्ने पनि यहाँ त देखिन्छ। फेरि के त त्यसको बाई प्रोडक्ट उहाँ जसरी त्यहाँ अल्पमतमा उहाँ किनारमा पर्नुभयो, अब महाधिवेशनबाट उहाँ किनाराकृत हुने, आठौँबाट जसरी उहाँ जितेर आउनुभयो नि सत्तामा नहुँदा पनि पार्टी सत्तामा, त्यो अवस्था ईश्वर पोखरेलको बनेको हो, तपाईँहरूको बनेको छ छोटोमा।
होइन, मैले चाहिँ हिजोको पदाधिकारीको बैठकमा छलफल र भएका निर्णयहरूलाई अल्पमत बहुमतको रूपमा लिएको छैन, होइन?
ए
उहाँले प्रस्ताव राख्नुभयो, प्रस्तावमा चाहिँ यो केही नेताहरूले अब्जेक्सन गर्नुभयो, अब्जेक्सन गरिसकेपछि अब 2 महिना अगाडि भएको विधान अधिवेशन अहिले नै संशोधन गर्नलाई जस्टिफिकेसन गर्न अध्यक्षज्यूले सक्नु भएन। ठिक छ, त्यसो भए जे निर्णय भएको छ त्यसैमा जाउँ भन्नुभयो।
हजुर,
यसलाई अल्पमत बहुमतको रूपमा लिनुहुन्छ भन्ने मलाई लाग्दैन, होइन?
तर ब्याक त हुनुभयो।
त्यो एउटा अन्तिममा फेरि पुरानैमा जाउँ भन्ने समझदारी भयो, होइन?
हजुर
यसले अब जहाँसम्म प्रतिस्पर्धा हुँदा के हुन्छ भन्ने कुरा छ, अब प्रतिस्पर्धा हुँदा त जे पनि हुन्छ नि, होइन?
हजुर,
अहिले नै रिजल्टको ग्यारेन्टी त गर्न सकिँदैन नि त।
ए तर ईश्वर पोखरेलको आफ्नै अवधारणा पत्र पनि छलफलमा नजाने भएपछि
त्यो सुन्नुहोस् न, त्यो त के हो भने महाधिवेशनमा छानिएर आएका सार्वभौम प्रतिनिधिहरूको हातमा छ त्यो। अब मैले सार्वभौम प्रतिनिधिहरूले अहिले नै यसो गर्छन् भनेर डिक्लेयर गर्न त सक्दिनँ, तर ईश्वर पोखरेल र पार्टीको वर्तमान अध्यक्षको बिचमा स्वस्थ प्रतिस्पर्धा हुन्छ। त्यो स्वस्थ प्रतिस्पर्धामा कडा प्रतिस्पर्धा हुन्छ।
नेट टु नेट। हस्,
हारजित अहिले चाहिँ उहाँ वर्तमान अध्यक्षले भने जस्तो एकदम ग्यारेन्टी म जित्छु भन्ने जुन छ नि उहाँहरूको दाबी, त्यस्तो हुँदैन।
हजुर,
नेट टु नेट प्रतिस्पर्धा हुन्छ, हारजित जे पनि हुनसक्छ। ईश्वर पोखरेल चाहिँ अहिले कमजोर क्यान्डिडेट होइन, उहाँ एकदम विजय हुने सम्भावना भएको क्यान्डिडेट।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् ल।
हामीसँग हुनुहुन्थ्यो विनोद ढकाल, नेकपा एमालेका एकजना नेता। उहाँसँग हामीले एमालेको यो 11औं महाधिवेशनको सन्निकटमा केही घन्टामा सुरु हुँदैछ, त्यसलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।